तर सुकुम्बासी बस्तीमाथि डोजर चलायो र अन्याय भयो, अत्याचार भयो भनेर त्यहाँनिर बोलिदिनु भयो भने त पीडा थपिन्छ नि त त्यहाँनिर। राष्ट्रपतिज्यू संविधानभन्दा बाहिर गएर कुनै पनि निर्णय गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। विगतमा सरकारको गति 5 किलोमिटर, हार्डली 6 किलोमिटर, 7 किलोमिटर हुन्थ्यो होला, हामी त्यसलाई नै वास्तविकता हो भनेर महसुस गरिरहेका हुन्थ्यौँ। अहिले सरकारले 20, 25, 30 किलोमिटरको गतिमा अगाडि बढिरहेको छ, 40 किलोमिटरको गतिमा त पुग्नै बाँकी छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरिसकेको छ, 22वटा 25वटा मन्त्रालयबाट घटाएर हामी 17वटा मन्त्रालय कायम गर्ने भन्ने कुरा त घोषणा गरिसकेको छ। यो प्रक्रिया लागू हुँदै गर्दाखेरि कुन कुन मन्त्रालय घट्छन्, हट्छन् र कुन कुन मन्त्रालय गाभिन्छन् भन्ने कुरा क्याबिनेटले निर्णय गर्नेछ। भूमिहीन तथा सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको लागि भनेर सरकारको लगानीमा बनेका युनिटहरू, त्यो घरहरू अवलोकन गर्नको लागि गएर त्यहाँ त्यो मर्मत सम्भार गर्ने काम र तयारी गर्ने काममा पनि त्यहाँ पुगेको छु भने मेरो निर्वाचन क्षेत्रमा त्यो व्यवस्थापनको पाटोबाट काम गर्दै गर्दाखेरि त्यो सबै पाटोलाई निकै नजिकबाट मैले हेरिरहेको छु, समन्वय गरिरहेको छु, स्थानीय सरकारसँग पनि समन्वय गरिरहेको छु र सरकारसँग पनि समन्वय गरिरहेको छु। सरकारले वास्तविक भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको लागि, उहाँहरूको रेकर्ड अद्यावधिक गर्नको लागि र उहाँहरूलाई बासको व्यवस्था, गाँसको व्यवस्था गर्नको लागि सरकारले त्यो अभियान चलाइराखेको छ। त्यसकारण सरकारसँग र स्थानीय सरकारसँग नजिकबाट कोअर्डिनेट गरिराखेको हुँदै गर्दाखेरि सबै ठाउँमा पुग्न सकिएन होला यो, तर धेरै ठाउँमा, अधिकांश ठाउँहरूमा पुगेर, सबै ठाउँमा, मेरो निर्वाचन क्षेत्रका सबै ठाउँमा पुगेर हामीले त्यसलाई निकै नजिकबाट हेरिरहेका छौँ र व्यवस्थापनको पाटोमा सहजीकरण गरिरहेका छौँ।
हिजो
निर्णयको बारेमा भन्नुहोस् न। आज बैठक
आजको बैठकको विषयमा चाहिँ प्रवक्ताज्यूले तयार पारिराख्नु भएको छ।
ओके
उहाँले सबै कुरा, आज भएका बैठकका सबै कुराहरू उहाँले जानकारी गराउनुहुन्छ।
बुझ्यो। सरकारले अध्यादेश मार्फत करिब 1500 भन्दा बढी नियुक्तिहरूलाई, राजनीतिक नियुक्तिलाई खारेज गरेको छ। अब यसको प्रक्रिया के हुन्छ भनेर सुझाव दिनुभएको छ सरकारलाई कि सरकारले के सोचे पाउनु भएको छ?
जहाँसम्म यहाँले अध्यादेशको विषयमा कुरा गर्नुभएको छ, हजुर मोबाइल जसको त्योले मलाई डिस्ट्र्याक्ट गर्यो, त्यसलाई बन्द गरिदिनु होला। यतिखेर अध्यादेशको विषयमा यहाँले चर्चा गर्दै गर्दा यो संविधानको धारा 114 अन्तर्गत सरकारले आफ्नो गतिलाई तीव्रता दिनको लागि र अत्यावश्यक विषयहरू तत्काल सम्बोधन गर्नका लागि ल्याएका अध्यादेशहरू, केही अध्यादेशहरू राष्ट्रपतिज्यूबाट सम्बोधन भइसकेका, स्वीकृत भइसकेका र केही अध्यादेशहरू बाँकी रहेका छन्, पाइपलाइनमा छन्। अब यी विषयहरू, यी अध्यादेशहरू पास भइसकेपछि तत्तत अध्यादेश अन्तर्गत रहेर सरकारले निर्णय गर्नेछ। त्यसकारण आजै मैले यी विषयहरूमा टिप्पणी गर्नुभन्दा सरकारको निर्णय पर्खिनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु।
संवैधानिक परिषद सम्बन्धी त विधेयक नै फिर्ता पठाएको अवस्था हो। अहिले अध्यादेश, योभन्दा पहिलाको सरकारले पठाएको अध्यादेश नै फिर्ता हो। यसमा चाहिँ अलिकति जटिलता देखियो होइन।
विगतमा के भयो त्यो मलाई थाहा छैन, तर अहिले सरकारले, यो दुई तिहाईको सरकारले अध्यादेश राष्ट्रपति समक्ष पठाएको छ र राष्ट्रपति समक्ष राष्ट्रपतिज्यूलाई यो संविधानले पुनर्विचार गर्ने अथवा त्यसलाई स्वीकार्ने नस्वीकार्ने भन्ने विषयमा चर्चा गर्दैन, परिकल्पना गर्दैन। र मलाई लाग्छ जहाँसम्म व्यवस्थित भएन भन्ने गुनासो भन्दै गर्दाखेरि यतिखेर सरकारले सबै ठाउँबाट, आज पनि मैले सूचना देखेको थिएँ, अहिले पनि म यहीँबाट पनि तपाईँलाई जानकारी गराउन चाहन्छु, स्टेडियममा त्यसलाई यहाँ दशरथ रङ्गशालामा अहिले पनि स्थानीय सरकारको उपस्थिति, स्थानीय सरकारले त्यो व्यवस्थापन गरिरहेको छ र उहाँहरूको डेटा अपडेट गर्ने, अद्यावधिक गर्ने र उहाँहरूलाई व्यवस्थित गर्ने पाटोमा सरकारले तीव्र रूपमा काम गरिरहेको छ।
दशरथ रङ्गशाला।
त्यसकारण सरकार यस सम्बन्धमा एकदमै सचेत छ। त्यहाँसम्म नपुगिदिनु भएकाहरू र त्यहाँसम्म गएर आफ्नो नाम नलेखाइदिनु भएकाहरू र बाटैमा बस्दिनु भएका, अन्त्य बस्नुभएकाहरूको हकमा त सरकार खोज्दै चाहिँ पक्कै गएको छैन। तर जसलाई यो आवश्यकता, यो सेवा आवश्यकता छ, उहाँहरू कम्तीमा त्यहाँ दशरथ रङ्गशालामा पुगेर सरकारलाई आफ्नो जानकारी अपडेट गराएर सरकारले उपलब्ध गराएको सेवा सुविधा लिनको लागि चाहिँ यो चाहिँ काम सरकारले गरिरहेको छ।
सर हजुर उपनेता हुनुहुन्छ, एउटा सोधिहालेँ।
मान्यज्यू, यसमा नि अहिले आज विश्व प्रेस स्वतन्त्रता दिवसको शुभकामना पनि छ। प्रेसलाई होल्डिङ सेन्टरमा जान रोक लगाइएको छ। कतिको स्वतन्त्र लागिरहेको छ आजको दिनमा प्रेस स्वतन्त्र? तपाईँले होल्डिङ सेन्टरमा पनि रिपोर्टिङ गर्न हामीले रोक लगाउनु भएको छ।
यो स्थानीय सरकारले यो व्यवस्थापन गरिरहेको हुँदा सङ्घीय सरकारले समन्वय गरिरहेको छ र सहयोग गरिरहेको छ र स्थानीय सरकारले यो व्यवस्थापन गरिरहेको हुँदा यदि त्यस्तो रहेको छ भने स्थानीय सरकारसँग एकचोटि यहाँले चासो राखिदिन सक्नुहुन्छ। प्रेस स्वतन्त्रता यो मौलिक हक हो यहाँहरूको, त्यसकारण यसमा धेरै प्रश्न उठाउनै भएन।
हामीले चासो राख्ने कि तपाईँले अनुरोध गर्ने?
सञ्चारकर्मी साथीहरूको पनि त आफ्नो दायित्व हो, यो देश तपाईँ हाम्रो साझा हो र हामी यतिखेर सङ्घीयताको अभ्यास गर्दैछौँ। सङ्घीय सरकारले व्यवस्थापनको पाटोमा काम गर्दै गर्दा स्थानीय सरकारसँग समन्वय गरेका पाटाहरूमा यहाँहरूले निर्धक्कसँग आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, स्थानीय सरकारसँग गएर यहाँहरूले आफ्नो जिज्ञासा
हामी तपाईँलाई भनिरहेका छौँ,
जनताको जनगुनासोहरू सोध्नै दिँदैनन्, के छ
राख्न सक्नुहुन्छ।
केन्द्र सरकार समक्ष पनि हामी राखिरहेको छौँ, हामीलाई रिपोर्टिङ गर्न रोक लगाइएको छ।
मर्म पीर भनेर त्यहाँ।
कहिलेसम्म रोक लगाउनुहुन्छ तपाईँहरू?
मलाई त्यस्तो लाग्दैन। यदि त्यो रिपोर्टिङ गर्न रोक लगाएको हुन्थ्यो भने तपाईँहरूकै क्यामेरामा अहिले पनि हेर्न सकिन्छ, तपाईँहरूकै मिडिया हाउसले सार्वजनिक गरेका यी विवरणहरू कहाँबाट प्राप्त भए त? त्यसकारण यो झुटो आरोप लगाउनुभन्दा सम्बन्धित निकायमा समन्वय गर्दै गर्दा कहिलेकाहीँ अप्ठ्यारो परेका अवस्थामा, विशेष संवेदनशील अवस्थामा यहाँहरूले सहयोगी भूमिका निर्वाह गरिदिनुपर्छ भन्ने पाटोमा उहाँले चासो राखेको हुनसक्छ। यद्यपि यहाँहरूको प्रेस स्वतन्त्रतामाथि सरकारले कहिले पनि त्यो अङ्कुश लगाउने काम गर्न सक्दैन।
सर, अन्त्यमा मैले सोधेँ, यो अहिले जुन 1500 नियुक्तिहरूलाई खारेज गर्यो नि, यी राजनीतिक नियुक्तिहरू कोही काम नलाग्ने थिए भन्ने तपाईँको रिडिङ छ, तपाईँ उपनेता पनि हो। अब यसको नियुक्ति प्रक्रियाको बारेमा के छलफल भएको छ?
होइन, त्यसो होइन, त्यसो होइन। राज्य साह्रै थिलथिलो हुनुको कारण अत्याधिक धेरै दलीयकरण भयो भन्ने कुरा त तपाईँहरूले नै उठाएको प्रश्न हो नि। विगतको 37 वर्षको राजनीतिक अभ्यासमा राज्यका प्रत्येक अङ्ग प्रत्यङ्गहरू दलीयकरण भएका कारण र दलीय स्वार्थले अभिप्रेरित भएका कारण धेरै कुराहरू सहजमा अगाडि बढ्न सकेनन्। तर त्यसलाई चिर्नको लागि यतिखेर जनताले दिएको त्यो दुई तिहाईको म्यान्डेटलाई उपयोग गर्नुपर्ने अवस्था हो र त्यही जनताको त्यो दुई तिहाईको म्यान्डेटलाई सम्बोधन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो गति सरकार गठन प्रक्रिया टुङ्ग्याइसकेपछि गति बढाएको छ। त्यसकारण हामीलाई लाग्न सक्छ सरकारले अलिक चाँडो गति लियो कि भन्ने लाग्न सक्छ, तर त्यसो होइन। हामीलाई योभन्दा पनि अझ गति बढाउनु छ। त्यो गतिलाई पूर्णता दिनको लागि अध्यादेश मार्फत यी विषयहरू सम्बोधन भइरहेका छन्। अध्यादेश पास भएर आउँदै गर्दाखेरि सोही प्रक्रिया अन्तर्गत अब हिजो आज अस्ति हिजो र आज सरकारी बिदा भएको कारण अब भोलिदेखि यो सरकारको दैनिक काम कारबाही खुल्ला हुने हुँदा भोलि सरकारले आवश्यक निर्णय लिनेछ। त्यसपछि यी विषयमा चर्चा गर्दा उपयुक्त हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा अव्यवस्थित बसोबासी, भूमिहीन र सुकुम्बासीहरूको समस्या 1000 दिनमा हामी टुङ्ग्याउनेछौँ भनेर बाचा गरेका छौँ। त्यही बाचा गरेका आधारमा जनताले हामीलाई मतदान गर्नुभएको छ र त्यही मतदानको त्यो मतदानबाट हाम्रा ती बाचाहरू अनुमोदित भएका आधारमा सरकारले यतिखेर काम कारबाही अगाडि बढाएको छ। यतिखेर जोखिमयुक्त क्षेत्रमा, विशेष गरी काठमाडौँ महानगरपालिका उपत्यकाभित्र रहेका जोखिमयुक्त क्षेत्रका बस्ती व्यवस्थापन गर्ने पाटोमा काम गरिरहेको छ। यसलाई डोजर चलाएको भन्नुभन्दा पनि व्यवस्थापनको पाटोमा र सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने पाटोमा सरकारले काम गरिरहेको छ। यसलाई यसरी बुझ्यौँ भने हामी यो निकै लामो समयदेखि यो गिजोलिरहेको समस्याको समाधान सम्बोधन गर्नको लागि जुन बाचापत्र 1000 दिनभित्रमा हामीले टुङ्ग्याउँछौँ भनेर गरेका बाचापत्र थियौँ, त्यसलाई टुङ्ग्याउनको लागि सुरु गरेको यो पहिलो दिन हो भनेर यहाँले हेरिदिनु भयो भने अनि सकारात्मक त्यो सन्देश त्यहाँबाट प्रभाव हुनेछ। यो देशमा कानुनले आफ्नो काम गर्न सुरु गरेको छ। जब कानुन कार्यान्वयन हुँदै गर्दाखेरि त्यहाँ चाहे राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयज्यू, सांसदज्यू, नेताज्यूको परोस् या अन्य कुनै आम नागरिकको परोस् अथवा कुनै शक्तिशाली व्यक्तिको परोस्, कानुन सबैको लागि बराबरीमा कार्यान्वयन हुन्छ। त्यसमाथि पनि यतिखेर मैले फेरि पनि दोहोऱ्याएँ, स्थानीय सरकारले अधिकार कानुन प्रयोग गरेर आफ्ना क्षेत्रको व्यवस्थापन गर्ने पाटोमा उसले त्यो कानुन कार्यान्वयन गर्दै गर्दाखेरि यसमा अन्यथा सोच्नु हुँदैन।
तपाईँले यसो भन्नुहुन्छ भने केही वडा अध्यक्षहरूले, मेयरहरूले के भनेका छन् भने मेरो वडामा, मेरो नगरपालिकामा डोजर चल्न दिँदै दिँदैन मेरो कार्यकालसम्म भन्नुभएको छ। तपाईँको यो भनाइ त फेल खायो नि त यसैमा।
हेर्नुहोस्, बोल्न अभिव्यक्ति दिन सबैलाई छुट छ, तर जिम्मेवारी सम्हालेकाहरूलाई कानुन सम्मत रूपमा अभिव्यक्ति दिएको छ कि छैन? यदि कानुन सम्मत रूपमा उहाँहरूले अभिव्यक्ति दिएको छैन भने जिम्मेवारीमा रहेकाहरूले त्यो कानुनभन्दा बाहिर गएर अभिव्यक्ति दिएको छ भने उहाँहरूलाई तपाईँले कानुन सम्मत रूपमा प्रश्न गर्न सक्नुहुन्छ। जब यति प्रश्न उहाँलाई गरिदिनुहुन्छ, उहाँले कानुन सम्मत रूपमा जवाफ पनि दिनुपर्ने हुन्छ। यति भइसकेपछि धेरै कुरा यहाँले बुझ्न सक्नुहुन्छ। म फेरि पनि दोहोऱ्याएँ, देशमा अब कानुनी शासनको प्रत्याभूति सुरु भएको छ र कानुनले राज गर्न सुरु गरेको छ।